दर्शकवृन्द, आज बरमायाको साथी अनिसाको लागि एउटा असाध्यै खुसीको खबर लिएर आएका छौँ। हो दर्शकवृन्द, बरमाया विश्वकर्माकी असाध्यै मिल्ने साथी 15 वर्षीय अनिसाको घर जाँदैछौँ। बाटो यस्तो छ, घर भने ठ्याक्कै यतापट्टि छ, वरिपरि पुरै जङ्गल छ, जङ्गलको बिचमा एक्लो घर रहेछ र 15 वर्षीय अनिसाले असाध्यै मिठो गीत गाएकी थिइन्। उनले अझ विशेष गरी लोप हुँदै गएको पुरानो मौलिक भाका यानीमाया गाएकी थिइन्। उक्त गीत सबैले असाध्यै रुचाउनु भएको थियो र काठमाडौँ लाने गीत रेकर्ड गर्ने अफर पनि आएको छ। यो खबर हामी अनिसालाई सुनाउनेछौँ। कति खुसी हुन्छन्। तिमीलाई तिम्रो गीत सुनेपछि काठमाडौँबाट ल्याउनुहोस् काठमाडौँ, म गीत रेकर्ड गराउँछु भन्ने थुप्रै हुनुहुन्छ। हामी त लिन आएको।
हो र म त जाँदैन।
जान्न, छोरी नपठाउने
हजुर, म पठाउँदैन।
किन?
मेरो छोरी जाने भने त मर्ने म त।
घरमा आउँदा असाध्यै दुःख रहेछ। जङ्गल वरिपरि छ, एउटा सानो घर छ, न खानेपानी छ, आधी घन्टा बोक्नुपर्छ अरे, न टोयलेट छ, जङ्गल जानुपर्छ अरे, न बिजुली छ, अँध्यारोमा बस्नुपर्छ अरे। छोरीले त कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडिछन्।
हजुर,
किन छाड्नु भएको पढाइ?
के गर्नु त, दुखी भएँ, दुखी भएपछि पाल्न पर्यो नि मेरो छोरीले। बाउ आमालाई पाल छोरी भनेर मैले पढाइ छोडेको।
उनी कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडेर अरूकोमा काम गर्दै चट्याङ लागेर बिरामी भएकी आमाको हेरचाह गरेकी छन्। बुबा बोल्न सक्नुहुन्न, बुबाको हेरचाह गरेकी छन्। हेर्नुहोस् त, यति बेला स्कुलको झोला काँधमा हुनुपर्थ्यो, तर असाध्यै गह्रौँको जिम्मेवारी अनिसाले काँधमा बोकेकी छन्। अनिसा यतै छिन्।
नमस्ते दाइ।
नमस्ते धौ, कस्तो अप्ठ्यारो बाटो के?
हजुर हजुर,
आमा नमस्ते, नमस्कार।
नमस्ते छ, नमस्ते छ, धन्यवाद छ।
नमस्ते।
अरे बाबु नि, सन्चै छौ?
हजुर, सन्चै छु।
तिम्रो घर यहीँ हो?
हजुर, जङ्गल छ।
वरिपरि त जङ्गल छ त। ह? ओहो बुवा, आइया आमा सन्चै हुनुहुन्छ?
हजुर, प्रणाम छ। हजुर।
कस्तो डरलाग्दो बाटो, वरिपरि जङ्गल रहेछ है।
हजुर
अनि बुवा उहाँ हुनुहुन्छ, आमा उहाँ है।
हजुर
अनि बुवाले त कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न भन्ने कुरा गरेको थियो।
हजुर, कान नै सुन्नुहुन्न, मुख पनि बोल्नुहुन्न, आमाले चट्याङले।
आमालाई चट्याङ लागेको छ। आमा हजुरलाई के भएको?
हजुर। हजुर, चाहिँ चट्याङले मलाई यस्तो बहुत दुःख भइएछ, त्यही भएर म सरज्यू रुन्छु, असिन धारा बलिन धारा धेरै दुखी छ म त। त्यति मलाई धन्यवाद दिने हजुरहरूले।
के भएको हजुरलाई
खै दाउरा ल्याएर बेलुका भान्सा गर्छु भन्दा त अब आइडो चट्याङ
चट्याङ? अनि त्यसपछि हजुर काम गर्न सक्नुहुन्न।
सक्दैन, आधा भएँ। जिन्दगी यस्तै रहेछ भन्छु, रुन्छु, असिन धारा बलिन धारा आधा भइदिएँ। के गर्ने भन्नुहुन्छ, यहीँ गोला पनि एकतिर, के गर्ने, मुख सुन्नुहुन्न, कान बुझ्नुहुन्न मेरो बुढाले, मेरो छोरीले गर्दा म बचाएको, धन्यवाद छ।
अनि छोरीले त कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडिछन्।
हजुर,
किन छाड्नु भएको पढाइ?
के गर्नु त, दुखी भएँ, दुखी भएपछि पाल्न पर्यो नि मेरो छोरीले। बाउ आमालाई पाल छोरी भनेर मैले पढाइ छोडेको, छोडिदिएको।
अनिसा, तिमीले पढाइ खास किन छोडेको?
हजुर, बाबा कानै सुन्नुहुन्न, मुखै बोल्नुहुन्न, आमाले चट्याङ पऱ्यो, त्यहाँदेखि पनि मुटु पनि दुख्थ्यो मम्मीले पहिल्यैदेखि नै, अनि त्यहाँबाट मैले छोडेको।
पढाइ छोड्यौ?
हजुर, अहिले म आफ्नो काम गरिसकेर अरूको काममा जान्छु अनि बाबा मम्मीलाई पाल्ने काम गर्छु।
अहिले के गर्छौ तिमीले? दिनभरि अरूकोमा काम गर्छौ है?
हजुर,
के काम गर्छौ?
मकै खन्ने।
मकै खन्ने काम गर्छौ?
हजुर, 500।
कति कमाउँछौ? 500। त्यो पैसा के गर्छौ त?
हजुर, आदि के अरे खानाहरू ल्याउँछु, खाना चामलहरू ल्याउँछु, आदि उब्रेसी के अरे बिजौली लिन अनि के अरे पानी ल्याउन अनि चर्पी बनाउने सोच्थो त्यो पुगेन।
भनेको यहाँ बिजुली छैन, अहिले अँध्यारोमा छौ, अनि खानेपानी पनि छैन, कहाँबाट बोक्छौ?
हजुर हजुर, अँध्यारोमै छु। आधी घन्टा बाटोमा त
टोयलेट पनि छैन, कहाँ जान्छौ त?
छैन, ऊ त्यता जङ्गलतिर।
जङ्गल। ओहो, दर्शकवृन्द हेर्नुहोस् त, अनिसाको त अझ धेरै बिझोक रहेछ। जङ्गलको बिचमा घर छ, न खानेपानी छ, न टोयलेट छ, न चर्पी नै छ। के बोल्ने, मसँग शब्द नै छैन। र आज अनिसाको लागि हामी असाध्यै एउटा खुसीको खबर लिएर आएका छौँ। उनले केही समय अगाडि यानी माया गाएकी थिइन्। त्यो गीत सबैले असाध्यै मन पराउनु भएको थियो र उनलाई अफर आएको छ यानी माया गाउनको लागि। नानु, तिमीलाई तिम्रो गीत सुनेपछि काठमाडौँबाट ल्याउनुहोस् काठमाडौँ, म गीत रेकर्ड गराउँछु भन्ने थुप्रै हुनुहुन्छ, हामी त लिन आएको।
हजुर। हो र म त जाँदैन।
जान्न?
हजुर।
मान्छे उहाँ गीत गाउनु नपाएर कस्तो छ, तिमी यस्तो हुँदा पनि जान्न अरे, किन?
आमालाई चट्याङले त्यो छ, काम गर्न सक्नुहुन्न, बाबाले कानै सुन्नुहुन्न, त्यही भएर।
दुई चार दिनमा आइहालिन्छ नि नानु।
मैले दुई शब्ददेखि अरू केही जान्दैन।
ए नानी, तिमीलाई थाहा रहेनछ के, त्यो त उहाँ सबैले लेखेर दिनुहुन्छ अनि त्यहीँ गाउने हो नि।
मैले त्यो जान्दैन दुई शब्ददेखि।
त्यहीँ त उहाँ लेखेर दिनुहुन्छ अनि त्यहीँ ठ्याक्क गाउने हो के।
हजुर। जान्दैन मैले पढाइ, जुन आफ्नो मनमा छ त्यति नै हो मैले जानेको।
लेखेको पढ्न जान्दैनौ,
हजुर।
घोकेर पनि सक्दैनौ। दर्शकवृन्द, अनिसालाई अफर त आएको थियो काठमाडौँबाट गीत रेकर्डको लागि, तर उनी भन्छन् मसँग पढाइ छैन, स्टुडियोमा गएर त्यो लेखेको शब्द म पढ्न सक्दिनँ भन्ने कुरा गर्छिन्। त्यही पनि हामी त्यो शब्दहरू उनलाई छोड्नेछौँ, कतै घोकेर सकिन् भने छिटै काठमाडौँ पनि लानेछौँ। अहिले भने हामी रित्तो हात नै फर्किने भएका छौँ। यस्तो अफर आएको थियो नानु।
म जाँदैन।
आमा, काठमाडौँ छोरी नपठाउने
हजुर। हजुर, म पठाउँदैन।
किन?
मलाई पाल्न पर्यो के र बाबुआमालाई।
छोरी गएपछि घरमा गाह्रो छ है,
गाह्रो छ, धेरै दुखी छु म। मेरो छोरी जाने भने त मर्ने म त।
किन त्यस्तो कुरा नगर्नुहोस् आमा?
मेरो मन धेरै दुख्छ, दुखी भन्छ।
छोरीलाई खुब माया गर्नुहुन्छ है।
हजुर।
अनिसा, अनि हामीलाई घर लान्न हौ, जामिन बाटैबाट फर्कन खोजिछौ क्या हो?
हजुर। जाने। हजुर।
दर्शकवृन्द, हामी अनिसा आमा जामिनुहोस्। दर्शकवृन्द, यति बेला हामी अनिसाको घरमा आएका छौँ। यता बुवा हुनुहुन्छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँ बोल्नुहुन्न है? यो घर तपाईँको छोरी? के भन्नुहुन्छ? के भन्नुभएको? के भन्नुहुन्छ बुवाले?
गोथा जाने बाटो।
गोठा जाने हो? ए ल। र दर्शकवृन्द, हामी बुवा लाउनुहोस्, यो लाउनुहोस्। र दर्शकवृन्द, हामी अनिसा बहिनीको घरमा आएका छौँ। यता आमा चट्याङ लागेको छ, बिरामी हुनुहुन्छ, अनिसा भइहालिन्। यता बुवा र हामी केही समयलाई पाउने खाद्यान्न पनि लिएर आएका छौँ, किनकि घरमा दुःख छ, कहिले भोकै बसौँ भन्ने कुरा पनि गरेकी थिइन्। अनिसा, अब तिमी काठमाडौँ नगए पनि गीत त सुन्नु पर्यो एउटा, यानीमा सुनौँ न एउटा।
हजुर।
आमाले छोप्नुहुन्छ?
हजुर।
हजुर, छोप्छु म।
ल ल।
हायानी इमा हे सल ल हे बगी गयो हे खोला नाला यानी इमा उभै फालो छलको निमा नि इमा उभै फालो छलको इमा हे बल्लभ इम्बे त हे जै लाग्थ्यो जलको
आहा, कति मिठो गीत। दर्शकवृन्द हेर्नुहोस् त, यो पुरानो मौलिक भाका 15 वर्षको अनिसाले यति मिठो गाउँछिन्। अहिलेको युवा पुस्ताले यो यानी माया, यी मौलिक गीतहरू गाउन त के सुन्न पनि छाडिसके, तर अनिसा भने असाध्यै मिठो गाउँछिन्। हामी घरमा आएका छौँ, जाउँ घर होइन?
हजुर
आमा कति मिठो गीत हो क्या तपाईँहरूको है।
हजुर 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 हजुर
हजुर
अब आज एकछिन यहीँ बस्ने हो, मिठो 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 गीत सुन्ने हो, खाना खाने हो है।
हजुर हजुर हजुर
हजुर।
र दर्शकवृन्द, अनिसाले भनेकी थिइन् घरमा खाने खर्च छैन, कहिलेकाहीँ भोकै बस्छौँ भन्ने कुरा गरेकी थिइन्। अनिसा, कहिलेकाहीँ भोकै पनि बस्थ्यौ किन?
हजुर हजुर भोकै बस्थ्यौँ, काम त गरेर लिन सक्दैन थिएँ, त्यही भएर।
ए, र अनिसालाई गाह्रो छ, भोकभोकै बस्नु परेको छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी अनिसाको लागि 4 बोरा चामल, यो चिसो ठाउँ छ, सधैँ पानी पर्छ, 2वटा फाइबर सिरक, त्यसै गरी आटा, नुन, दाल, चिनी सम्पूर्ण सामग्रीहरू लिएर आएका छौँ। यति भएपछि केही समयलाई अनिसालाई अब भोकै बस्नुपर्ने छैन। र अनिसालाई यो सम्पूर्ण सहयोग पठाउनु भएको थियो युकेको बर्मिङमबाट असाध्यै समाजसेवी भेनाजु अर्जुन श्रेष्ठले आफ्नो जन्मदिनको खर्च कटाएर मोहन भाइ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुभयो भनेर यो सहयोग पठाउनु भएको थियो। त्यसै गरी उहाँको श्रीमती असाध्यै समाजसेवी दिदी कविता श्रेष्ठले भन्नुभएको थियो, मोहन भाइ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनुभयो, हामी जन्मदिनको खर्च कटाएर यो पैसा पठाएका हौँ भन्ने कुरा गर्नुभएको थियो। र अर्जुन श्रेष्ठ भिनाजु र कविता श्रेष्ठ दिदी असाध्यै समाजसेवी हुनुहुन्छ, थुप्रै ठाउँमा धेरै पटक म मार्फत पनि सहयोग पठाउनु भएको छ। उहाँले असाध्यै सामाजिक काम गर्दै आउनुभएको छ र अहिले पनि हेर्नुहोस् त जन्मदिन नमनाएर यसरी सहयोग गर्नुभएको छ, अनिसाको मुहारमा खुसी ल्याउनु भएको छ। अनिसा, तिमीलाई हेर त, आफ्नो जन्मदिन नमनाएर अर्जुन भेना र कविता दिदीले यसरी सहयोग पठाउनु भएको छ, के भन्छौ नि?
हजुर। धन्यवाद भन्छु।
ल अब हामी जान्छौँ, तर एउटा गीत सुन्छौँ।
फुल टिप्दा घोचो काँडाले मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले, लाएको दोहोरो लाएको दोहोरो दोहोरो छिनो मन भयो एकोरो, फुल टिप्दा घोचो काँडाले मन बुझाउनु आफ्नै गाउँ हेरेर छेको सानो अग्लो डाँडाले।
अहै छेक्यो सानो अग्लो डाँडाले, लाएको डोरो एकोरो छेक इब्दा काँडाले। यति मिठो गीत गाउँछौ, अफर पनि आएको थियो तर तिमी जान्न भन्ने कुरा गर्यौ नानु, हामीलाई त एकदम नरमाइलो लागेको छ, किनकि अब तिमी व्यवसाय गायिका नबने पनि एउटा यो मौलिक गीत तिम्रो आवाजमा रेकर्ड गर्न पाए कति राम्रो हुन्थ्यो होला है।
हजुर
जान्नौ है। ठिक छ, हामी तिमीलाई लेखेर छोडिदिन्छौँ, तिमी घोक, यदि सक्यौ भने 1-2 महिनापछि पनि जाउँला है, हुन्छ नि?
हस्
एकचोटि तिम्रो आवाजमा यानी माया बजारमा ल्याउने मन छ है, खुसी छौ नि तिमी?
हजुर हस् हजुर खुसी छु।
र दर्शकवृन्द, हामी खास गरी आज अनिसाको लागि असाध्यै खुसीको खबर लिएर आएका थियौँ, किनकि अनिसाले असाध्यै मिठो गीत गाउँथिन्, अझ मौलिक गीत साह्रै राम्रो गाउँथिन्। त्यो यानी माया अनिसाको आवाजमा रेकर्ड गर्ने कुरा भएको थियो काठमाडौँमा, तयारी पनि एक किसिमको भएको थियो। तर हामी अनिसालाई यो खबर सुनाउँदा कति खुसी होलिन् भन्ने सोचेका थियौँ। खुसी त भइन्, तर उनी भन्छन् म जान्दिनँ, मैले शब्द पढ्न पनि सक्दिनँ, म जाँदिनँ दाई भन्ने कुरा गरिन्। खैर केही छैन, हामी शब्दहरू यहाँ छोडिदिनेछौँ। उनले यदि घोक्न सकिन् भने हामी फेरि 1-2 महिनापछि अनिसाको गीत रेकर्ड गराउनेछौँ। र घरमा आउँदा असाध्यै दुःख रहेछ, जङ्गल वरिपरि छ, एउटा सानो घर छ, न खानेपानी छ, आधी घन्टा बोक्नुपर्छ अरे, न टोयलेट छ, जङ्गल जानुपर्छ अरे, न बिजुली छ, अँध्यारोमा बस्नुपर्छ अरे।
कुहिरो।
उनी कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडेर अरूकोमा काम गर्दै चट्याङ लागेर बिरामी भएकी आमाको हेरचाह गरेकी छन्। बुबा बोल्न सक्नुहुन्न, बुबाको हेरचाह गरेकी छन्। हेर्नुहोस् त, यति बेला स्कुलको झोला काँधमा हुनुपर्थ्यो, तर असाध्यै गह्रौँको जिम्मेवारी अनिसाले काँधमा बोकेकी छन्। बुवा जान्छ भाइ, हामी जान्छौँ, अब कहिले आउने? कहिले आउने? बताउ। नाच्न तिजमा? ल अब तिजमा आउने है।